नमस्कार। फेरि पनि विभिन्न जिल्लाको चुनावी सरगम जस्तै यो भिडियो मार्फत नवलपरासी जिल्लाको पश्चिम बेल्ट अर्थात् परासी जिल्लाको चुनावी सरगम लिएर उपस्थित भएका छौँ। यहाँ पनि अन्यत्र जस्तै एमाले गठबन्धन, नेपाली कंग्रेस र वाम महागठबन्धन बीच चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। संघीय संरचना अनुसार सुस्ता पश्चिमको परासी जिल्लाको जनसङ्ख्या 3,28,955 छ। ऋषि पराशयको नामबाट परासी हुन पुगेको यस जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छन्। जिल्लामा मतदाताको सङ्ख्या 2,08,237 छ, जसमध्ये क्षेत्र नम्बर 1 मा 1,02,368 र क्षेत्र नम्बर 2 मा 1,05,869 छ। यस जिल्लामा आगामी निर्वाचनमा करिब 65% मत खस्ने अनुमानलाई आधार मानेका छौँ। मतीय समीकरणतर्फ क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसले 27,169 अर्थात् 41% मत ल्याई विजयी हुने सम्भावना छ। यस क्षेत्रमा निकटतम प्रतिद्वन्द्वी एमाले गठबन्धनले 24,140 अर्थात् 36% मत ल्याउँदा वाम महागठबन्धनले 15,589 अर्थात् 23% मत ल्याउने देखिन्छ। यस्तै क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसले 26,322 अर्थात् 38% मत ल्याउने सम्भावना छ। एमाले गठबन्धनले 29,523 अर्थात् 43% मत ल्याई विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेस हुनेछ भने वाम महागठबन्धनले 13,571 अर्थात् 19% मत ल्याउने देखिन्छ। परासीको क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेस विजयी भइरहँदा निकटतम प्रतिद्वन्द्वी एमाले गठबन्धन रहनेछ। यी दुई घटकबीच 3029 को मतान्तर हुने देखिन्छ। त्यस्तै क्षेत्र नम्बर 2 मा एमाले गठबन्धन विजयी भइरहँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेस हुनेछ, जसको मतान्तर 3191 रहनेछ।
अर्को भिडियोमा हामी पाँचथर जिल्लाको मत सहितको चुनावी सरगम लिएर उपस्थित हुनेछौँ। नमस्कार।